विवादमा तानिए लगत्तै गृहमन्त्री सुदन गुरुङले दिए स्पष्टीकरण। आफ्नो सेयर लगानीबारे यस्तो कुरा सार्वजनिक गरे। नेपालको राजनीतिमा मचियो हंगामा, यसबारे पुरै जानकारी। सुदनसँग थर्कमान रवि र बालेन शाहको मिलेन मन, कि अब साँच्चीकै रवि लामिछाने र बालेन शाहबीच यसरी मनमुटाव हुन लागेकै हो त? भर्खरै आयो यस्तो खबर, यसबारे पुरै जानकारी। अन्तत गृहमन्त्री सुदन गुरुङले अनुसन्धानमा आवश्यक सहयोग गर्न तयार रहेको छु भन्दै गरे यस्तो कुरा सार्वजनिक। गृहमन्त्री सुदन गुरुङको विषयमा सरकारले तत्काल स्पष्ट पार्नु पर्नेछ भन्दै अध्यक्ष राजेन्द्र लिङदेन। सरकारले प्रदेश संरचना खारेज गर्न चाहे राप्रपाको साथ रहनेछ भन्दै ज्ञानेन्द्र शाहीले गरे यस्तो कुरा सार्वजनिक। सुदन गुरुङलाई राजीनामा गराउन राष्ट्रिय स्वतन्त्र पार्टी भित्रैबाट दबाब। रवि लामिछानेले गृहमन्त्रीमा दीपक बोहरालाई अगाडि सार्ने भने लगत्तै बालेन्द्र शाहले चाले यस्तो कदम। नेपाल र भारतको खुल्ला सीमा नाकाको नयाँ नियमले भड्कियो नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेस पार्टीले दियो सरकारलाई यस्तो चेतावनी। सरकार गठनको एक महिना नबित्दै तीन मन्त्रीहरू विवादमा को को परे, यसबारे पुरै जानकारी। सम्पत्ति छानबिन आयोगमाथि नेपाली कङ्ग्रेस पार्टीको आपत्ति, निष्पक्षतामाथि प्रश्न, राजनीतिक हस्तक्षेपको डर, यसबारे पुरै जानकारी। गृहमन्त्री सुदन गुरुङको दौडधुप, सभापति रवि लामिछानेप्रति अर्थमन्त्री स्वर्णिम वाग्लेलाई भेटवार्ता गरे। भेटवार्तामा भयो यस्तो सम्झौता। र गृहमन्त्री सुदन गुरुङमाथि कारबाहीको माग गर्दै जेनजी मुभमेन्टको कडा चेतावनी। के अब साँच्चीकै गृहमन्त्री सुदन गुरुङले पदबाट राजीनामा दिन लागेकै हुन् त? भर्खरै आयो यस्तो खबर, अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको एक महिना नबित्दै राष्ट्रिय स्वतन्त्र पार्टीभित्र निकै नै ठुलो विवाद उत्पन्न भएको कुरा सार्वजनिक भएको छ भने अहिले पछिल्लो समय विशेष गरेर गृहमन्त्री सुदन गुरुङलाई राजीनामा गराउनको लागि रासोपा भित्रबाट दबाब बढे लगत्तै रवि लामिछानेले गृहमन्त्रीमा दीपक बोहरालाई अगाडि सार्ने संकेत देखिएको छ भने यो सँगै दीपक बोहरालाई गृहमन्त्री बनाउने विषयमा प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेबीच केही कुरा नमिलेको जानकारी प्राप्त भएको छ। सम्पत्ति शुद्धिकरणको अनुसन्धानका क्रममा नेपाल प्रहरी हिरासतमा रहेका व्यापारी दीपक भट्टसँग कनेक्सन देखिएपछि गृहमन्त्री सुदन गुरुङ विवादमा तानिएका छन्। भट्टसँग साझेदारी रहेको विषय बाहिरिएपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र हलचल नै मचिएको छ भने विवादास्पद भट्टसँग एक कम्पनीमा गृहमन्त्री सुदन गुरुङले आफ्नै नाममा सेयर लिएको कागजात आइतबार सार्वजनिक भएको थियो। समाचार बाहिरिएसँगै रासोपाका सांसदहरूले गृहमन्त्री गुरुङलाई तत्काल पदबाट राजीनामा गराउन पार्टीका सभापति रवि लामिछानेलाई दबाब दिइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी निकट स्रोतले बताएको छ। सरकार गठन भएको एक महिना नपुग्दै मन्त्रीहरूमाथि विभिन्न प्रश्नहरू आउन थालेपछि सभापति रवि लामिछाने भने यति बेला निकै नै चिन्तित बनेका छन् भने त्यस्तै रवि लामिछानेले गृहमन्त्री सुदन गुरुङका बारेमा प्रधानमन्त्री बालेन्द्र शाहसँग आजै भेटेर बर्खास्त गर्ने कि पार्टीले फिर्ता बोलाउने भन्ने विषयमा छलफल गर्न लागेको स्रोतले बताएको छ। सरकार गठन हुने क्रममा नै प्रधानमन्त्री बालेन्द्र शाह र रवि बीच गृहमन्त्री कसलाई बनाउने भन्ने विषयमा ठूलो मतभेद भएको जानकारी प्राप्त भएको छ भने रवि लामिछानेले पार्टीको उपसभापति डोलप्रसाद अर्याल डीपीलाई गृहमन्त्री बनाउने अन्तिमसम्म लागे पनि प्रधानमन्त्री बालेन्द्र शाहले सुदनको नामबाट पछि नहटेपछि रवि लामिछाने सहमति जनाएको जानकारी प्राप्त भएको छ भने अहिले उपसभापति अर्याल प्रतिनिधि सभाको सभामुखमा चैत 22 मै निर्वाचित भइसकेका छन्। गृहमन्त्री सुदन गुरुङलाई राजीनामा गराएर सभापति रवि लामिछानेले आफ्ना विश्वासिला पात्र दीपक बोहरालाई गृहमन्त्रीमा अगाडि सार्न लागेको स्रोतको दावी रहेको छ भने दीपक बोहरा र रवि लामिछाने न्युज 24 टेलिभिजनमा सञ्चालित सिधा कुरादेखि सँगै रहेका छन् भने रवि लामिछाने गृहमन्त्री हुँदा सचिवालयमा बसेर बोहराले काम समेत गरेका थिए। दर्शकबिनहरू गृहमन्त्री सुदन गुरुङलाई तत्काल बर्खास्त गर्न माग भएको छ भने त्यस्तै पद त्याग गरेर छानबिनमा सघाउनको लागि अहिले गृहमन्त्री सुदन गुरुङमाथि विभिन्न किसिमको दबाब समेत बढेको छ। विवादास्पद व्यापारी दीपक भट्टसँग गृहमन्त्री सुदन गुरुङको कनेक्सन पुष्टिपछि जेनजी मुभमेन्टले गम्भीर आरोप लगाएर निष्पक्ष छानबिनका लागि उनलाई तत्काल पदबाट बर्खास्त गर्न सरकारसँग माग समेत गरेको छ। भट्टसँग साझेदारी रहेको विषय बाहिरिएपछि गृहमन्त्री सुदन गुरुङ विवादमा परेका हुन् भने जेनजी मुभमेन्टका प्रवक्ता विजय शाहद्वारा आज जारी प्रेस वक्तव्यमा मन्त्री पदमा बहाल रहँदा अनुसन्धान प्रक्रिया प्रभावित हुने र यो स्वार्थको द्वन्द्वको स्पष्ट उदाहरण हुने उल्लेख समेत गरिएको छ। वक्तव्यमा भनिएको छ, मन्त्रीको ओहदामा रहेर आफ्नै विरुद्ध छानबिन हुन आधारभूत नैतिकता र कानुनी सिद्धान्त विपरीत रहेको भन्दै निष्पक्ष न्यायका लागि गुरुङको पदत्याग अनिवार्य रहेको जिकिर समेत गरिएको छ। जेनजी मुभमेन्टले मन्त्री नियुक्त गर्ने र फेरि हटाउने विषयलाई कच्चा अमर्यादित खेल नबनाउन समेत बालेन शाह नेतृत्वको सरकारलाई आग्रह समेत गरेको छ भने क्याबिनेटबाट कसलाई लैजाने भन्ने निर्णय गम्भीर राजनीतिक र नैतिक विषय भएको भन्दै जिम्मेवार नेतृत्वले परिपक्वता, दूरदर्शिता र जवाबदेहिता प्रदर्शन गर्नुपर्ने वक्तव्यमा उल्लेख गरिएको छ। त्यस्तै अहिले यो कुनै साधारण सरकार होइन, यो जेनजी आन्दोलनका क्रममा 76 जना शहीदहरूको रगत र बलिदानबाट प्राप्त जनादेशको प्रतिनिधित्व हो वक्तव्यमा भनिएको छ। नेपाली जनताको त्याग र बलिदानमाथि सस्तो राजनीति गर्ने अधिकार कसैलाई छैन। मुभमेन्टले सुशासन, पारदर्शिता र जवाबदेहिताको मामिलालाई कुनै पनि किसिमको सम्झौता वा ढिलासुस्ती स्वीकार्य नहुने चेतावनी समेत सरकारलाई दिएको छ भने यो सँगै अहिले प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भने निकै नै चिन्तित बनेका। दर्शकबिनहरू, सरकारले प्रदेश संरचना खारेज गर्न चाहेको खण्डमा राप्रपाले सरकारलाई साथ दिनेछ भन्दै आज राप्रपाका नेता ज्ञानेन्द्र शाहीले यस्तो कुरा सार्वजनिक गर्दै सरकारको पक्षमा यसरी उभिएका छन् भने त्यस्तै सरकारलाई यस्तोसम्म आग्रह गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले प्रदेश संरचना खारेज गर्नको लागि आफ्नो पार्टीले सरकारलाई सहयोग गर्ने उनले जानकारी गराएका छन् भने आज पार्टीद्वारा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले प्रदेश संरचना खारेज गर्नको लागि सरकारलाई 2/3 मत चाहिए, आफ्नो पार्टीले साथ दिने उनले बताएका हुन्। मुलुकमा हिन्दू राज्य स्थापना गर्न राजा सहितको प्रजातान्त्रिक शासन व्यवस्थाका लागि सरकार र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले सहयोग मागेको खण्डमा आफ्नो पार्टीले साथ दिने नेता ज्ञानेन्द्र शाहीको भनाइ समेत रहेको छ भने त्यस्तै उनले मुलुकलाई सुशासनको बाटोमा अघि बढाउनको लागि आफ्नो पार्टीले सदैव पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। त्यस्तै उनले भने आज यो देशको प्रदेश संरचना खारेज गर्नुपर्छ भन्ने कुरा त हामीले संसदमा उभिएर नै भनिसकेका छौँ। तपाईँहरूको 182 सिट आएको छ, प्रदेश संरचना खारेज गर्नुहुन्छ, हिन्दू बुद्ध क्रान्ति सहितको सनातन हिन्दू अधिराज्य स्थापना गर्नुहुन्छ, राजा सहितको प्रजातन्त्रलाई अवलम्बन गर्नुहुन्छ, नेपालको संविधान संशोधन गर्न तपाईँहरूलाई पुगेन भने 5वटा सिट हामी दिन्छौँ, 178 सिट पुग्छ, संविधान संशोधन गरौँ भनेर हामीले घोषणा गरिसकेका छौँ उनले बताएका छन्। यो अवसरमा पार्टीका प्रवक्ता समेत रहेका नेता शाहीले फरक मत राखेका सबै नेता कार्यकर्ताहरूलाई पनि समेटेर अघि बढ्न पार्टी नेतृत्वको ध्यान आकर्षण समेत गराएका छन् भने त्यस्तै कुनै पनि हालतमा प्रदेश संरचनाहरू खारेज गर्नुपर्नेछ, प्रदेश संरचनाले देशको ढुकुटी निकै नै खर्चिलो गरेको पनि उनको भनाइ समेत रहेको छ। दर्शकबिनहरू, गृहमन्त्री सुदन गुरुङको विषयमा सरकारले तत्काल स्पष्ट पार्नु पर्नेछ भन्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले यस्तो कुरा सार्वजनिक गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गृहमन्त्री सुदन गुरुङसँग जोडिएका विवादित विषयहरूमा सरकारले छिटोभन्दा छिटो स्पष्ट पार्नुपर्ने उनले बताएका छन्। राप्रपाले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ परेका दीपक भट्टसँग गृहमन्त्री सुदन गुरुङको व्यापारिक साझेदारी रहेको विषयमा समाचार आइरहेका छन्। उनले जेनजी आन्दोलनपछि खरिद गरेको 50 लाखको सेयरबारे सम्पत्ति विवरणमा उल्लेख नगरेको आरोप पनि उनले लगाएका छन्। यस विषयमा बोल्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले तत्काल स्पष्ट पार्न सरकार र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नेतृत्वसँग उनले माग समेत गरेका छन्। सुशासनको कुरा गर्ने गृहमन्त्रीको बारेमा अहिले सञ्चार माध्यममा जे आइरहेको छ त्यसबारे सरकारले तत्काल आफ्नो धारणा स्पष्ट पार्नुपर्छ अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। त्यस्तै उनले भने गृहमन्त्रीले आफ्नो पोजिसन क्लियर गर्नुपर्छ, पार्टी सभापतिको गृहमन्त्रीको बारेमा आफ्नो पोजिसन क्लियर गर्नुपर्छ उनले बताएका छन्। स्ट्यान्डको भरमा देश नचल्ने भन्दै उनले सरकारको आलोचना गरेका छन् भने अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले अनधिकृत रूपमा बनाइएको सडक छेउका घर टहरा भत्काउने नाममा सरकारले राज्य आतंक फैलाएको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। त्यस्तै उनले मैले अस्ति भर्खर सञ्चार माध्यममा हेरिरहेको थिएँ, सामाजिक सञ्जालमा हेरिरहेको छु, म लाइसेन्स नवीकरण गर्न गएको थिएँ, लाइसेन्स पाइन तर बाँडिरहेको छ भनेर स्ट्यान्ड गरिएको छ, अब त्यस्तो स्ट्यान्डले देश चल्दैन उनले बताएका छन्। दर्शकबिनहरू, अन्तत सम्पत्ति छानबिन आयोगमाथि नेपाली कंग्रेसले आपत्ति जनाएको छ भने त्यस्तै सरकारलाई यस्तो चेतावनी समेत दिएको छ। नेपाल सरकारले सार्वजनिक पदधारीहरूको अवैध सम्पत्ति छानबिनका लागि गठन गरेको नयाँ आयोगप्रति प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले गम्भीर आपत्ति जनाएको छ भने नेपाली कङ्ग्रेसले आयोगको गठन प्रक्रिया, कार्यविधि तथा सरकारसँगको सम्बन्धले यसको स्वतन्त्रता र निष्पक्षतामाथि प्रश्न उठाएको जनाएको छ। नेपाली कङ्ग्रेसका नेताहरूले छानबिनको उद्देश्य सकारात्मक भए पनि वर्तमान संरचनाले सरकारलाई राजनीतिक प्रभाव प्रयोग गर्ने अवसर दिन सक्ने आशंका व्यक्त गरेका छन् भने उनीहरूका अनुसार सत्ता गठबन्धनले विपक्षी नेताहरूलाई लक्षित गर्दै आयोग मार्फत राजनीतिक दबाब दिन सक्ने जोखिम रहेको जानकारी गराएका छन्। त्यस्तै नेपाली कङ्ग्रेस पार्टीले आयोगले निष्पक्ष रूपमा उजुरी अघि बढाउने, दबावमा निर्णय गर्ने तथा निष्पक्षता गुमाउने अवस्था सिर्जना हुन सक्ने चेतावनी दिएको छ भने यस्तो अवस्था रहँदा आयोगको निर्णयहरू स्वीकार्य नहुने र भ्रष्टाचार विरुद्धको समग्र अभियान कमजोर हुने नेपाली कङ्ग्रेस पार्टीको भनाइरहेको छ। त्यस्तै सरकार पक्षले भने आयोग पूर्ण रूपमा संवैधानिक र कानुनी मापदण्ड अनुसार गठन गरिएको दावी गरेको छ भने सरकारका अनुसार सार्वजनिक पदधारीहरूको सम्पत्ति पारदर्शी बनाउने उद्देश्यसहित यो ऐतिहासिक कदम चालिराखेको जानकारी समेत गराएको छ। तर नेपाली कङ्ग्रेसले आयोगको संरचना पुनर्विचार गर्न नेतृत्व तथा कार्यविधि सबै दलको सहमतिमा पुनर्संरचना गर्न माग गरेको छ भने निष्पक्ष छानबिन बिना सुशासनको नारा कमजोर हुने भन्दै नेपाली कङ्ग्रेसले गम्भीरतापूर्वक ध्यान दिन सरकारलाई आह्वान समेत गरेको छ।